नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुतिमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, नाडा अटो सो 2074 को 12औं संस्करणमा छौँ। दर्शकवृन्द, तपाईँहरूले यदि नाडा अटो सोमा आएर अवलोकन गर्न पाउनु भएको छैन भने तपाईँहरूलाई हाम्रो टेलिभिजन सेट मार्फत जानकारी दिने कोसिस गर्नेछौँ र तपाईँहरूलाई हामी हरेक दिनको नाडा अटो सोमा भएका एक्टिभिटीहरूको बारेमा जानकारी गराउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, अहिले हामीलाई नाडाको समग्र जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ अञ्जन श्रेष्ठ, उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
आज नाडाको तेस्रो दिन कस्तो भयो? हिजो पहिलो दिन र दोस्रो दिन?
अब अस्ति र हिजोको चाहिँ नि जुन किसिमको चाहिँ नि जनमानसको फ्लो छ, यहाँ चाहिँ नि भिजिटर्सको फ्लो छ, त्यो फ्लो हेर्दाखेरि हामी निकै उत्साहित भएको छौँ। झन्डै चाहिँ नि 22,000 भन्दा बढी दर्शकहरूले चाहिँ नि हेरिसकेको छ दुई दिनमा नै। पहिलो दिनमा हामीलाई चाहिँ नि उद्घाटन गऱ्यौँ हामीले 10:30 बजे। तत्पश्चात चाहिँ नि तपाईँको त्यो दिन चाहिँ नि हामीलाई लक्किली भनौँ एउटा चाहिँ नि सरकारी छुट्टीको दिन पऱ्यो, त्यस हुनाले पनि धेरै नै जनमानसहरूको चाहिँ नि भिजिट भएको थियो र हिजो पनि हामीले सोचेको भन्दा धेरै भएको छ र अहिले 22,000ले अवलोकन गरिसकेका छ। आज म अहिले भर्खरै चाहिँ नि 12:30 बजे यहाँ इन्ट्री गरेको, यहाँ हेर्दाखेरि अहिले पनि चाहिँ नि जनमानसको चाहिँ नि एकदम उत्साहित भएर चाहिँ नि यहाँ अवलोकन गर्न आइरहेको देखिएको छ। हाम्रो चाहिँ नि अनि स्टलहरूमा साथीभाइहरूसँग कुरा गर्दा, अटोमोबाइल व्यवसायसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ एकदम उत्साहित भएको अवस्था चाहिँ देखेको छु मैले। ठाउँ त अब सानो भएको नै हो, यो त वास्तविकता नै हो यो, किनभने नि 1998मा पहिलो नाडा अटो सो हामीले गरेको थियो यसै ठाउँमा भृकुटी मण्डपमा होइन। त्यो बेला स्टलहरू ठुलो साइजको हुन्थ्यो, तर हामीले चाहिँ नि हाम्रो अटोमोबाइल व्यवसाय आज चाहिँ नि 1998बाट आजसम्मको अवस्थामा आउँदाखेरि झन्डै भनौँ न तपाईँको 19 वर्षमा चाहिँ नि आउँदाखेरि अटोमोबाइल व्यवसाय चाहिँ नेपालमा धेरै ठुलो म्याग्निच्युडमा बढिसकेको छ र धेरै चाहिँ नि प्लेयरहरू छन् अहिले नेपालमा चाहिँ अटो व्यवसायीहरू छन्। ती सबैलाई सकेसँग अकोमोडेट गरेर हामीले खोज्यौँ। त्यस हुनाले हामीले स्टल चाहिँ नि सानो बनाउनु बाहेक अरू विकल्प हामीलाई रहेन। त्यो काम गरेर सकेसम्म अकोमोडेट गऱ्यो। के के साथीहरूलाई अझै हामीले अटाउन नसक्ने अवस्था आयो, जुन चाहिँ एउटा विडम्बनै हो। त्यहाँले हामीले सरकारलाई बारम्बार यो चाहिँ नि अटो जुन चाहिँ नि यो चाहिँ नि एक्जिबिसन हुने ठाउँ भनौँ न, यसलाई चाहिँ नि अलिकति चाहिँ नि सरकारले चाहिँ नि जग्गा चाहिँ हामीलाई उपलब्ध गराइदियोस्, ताकि चाहिँ जग्गा उपलब्ध गरायो भने हामी पिपिपी मोडलमा चाहिँ नि हामी नेपालमा अन्तर्राष्ट्रिय स्तरको तपाईँको चाहिँ नि प्रदर्शन स्थल बनाउँछु भन्ने किसिममा हाम्रो कमिटमेन्ट पिपिपी मोडलमा हामी बनाउँछु भनेर भने हो। तर सरकारले यसमा चाहिँ केही चाहिँ पहल कदम अगाडि बढाएको चाहिँ छैन।
नेपालमा विदेशी ब्रान्डलाई भित्र्याउनको लागि सजिलो गाह्रो कस्तो छ?
अब नेपालमा चाहिँ नि अहिले अब वर्ल्ड क्लास विभिन्न किसिमको मोडलको भनौँ न धेरै जस्तो गाडीहरू आइसके, यो चाहिँ नि अब सजिलै छ भन्छु होइन, तर भन्सार दर जुन छ त्यसले गर्दाखेरि चाहिँ नि पब्लिकको सर्वसुलभ पहुँच हुन सकेको छैन सवारी साधनलाई। यसको सर्वसुलभ पहुँच हुने चाहिँ नि वातावरण सरकारले बनाइदिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसको लागि चाहिँ नि विश्वमै चाहिँ नि सबभन्दा महँगो दरको भन्सार दर 258% जुन लागेको छ त्यसलाई घटाइदिनुपर्छ भन्ने हाम्रो माग हो।
प्रत्येक वर्ष नाडा अटो सो भनेर तामझामका साथ प्रदर्शनी हुन्छ होइन, यसले नेपालको अटोमोबाइल्स व्यवसायलाई कस्तो प्रभाव पार्छ?
अब यो चाहिँ जुन नाडा अटो सो भनेको छ नि 1998मा चाहिँ सुरुवात हुँदाखेरि र आज 12औं संस्करण आउँदासम्मको उसमा यो चाहिँ हामीले एउटा प्लेटफर्म बनाएको। यो प्लेटफर्म कस्तो प्लेटफर्म भने नि एउटा चाहिँ नि जनमानसलाई अटोमोबाइल सेक्टरमा के डेभलपमेन्ट भएर चाहिँ नि भन्ने किसिमको जानकारी दिने, विद्यार्थीले जानकारी लिने भनौँ न, टेक्निकल पिपल इन्जिनियरहरूले पनि यो जानकारी लिने, अटोमोबाइल सेक्टरको जानकारी लिने एउटा चाहिँ प्लेटफर्म हो होइन, जहाँ चाहिँ नि प्रत्यक्ष रूपमा विभिन्न मोडलको चाहिँ नि सवारी साधनहरू हेर्न सक्छ। त्यस्तै चाहिँ नि तपाईँको अटो पार्ट्स कम्पोनेन्टहरू भनौँ, टायर ट्युब, तपाईँको ब्याट्री भनौँ, तपाईँको लुब्रिकेन्ट भनौँ, यी सबैलाई चाहिँ एकै थलोमा बसेर के के नयाँ आएछ भन्ने कुरा सबै जानकारी पाउने एउटा ठाउँ हो। र अनि अर्को एउटा चाहिँ फ्युचर कस्टमरहरू हुनसक्छ, 2-4 वर्षपछि म गाडी किन्छु भन्ने एउटा प्लान सोचिरहेको हुनसक्छ।
त्यो सोचिरहेकोहरूलाई पनि के के डेभलपमेन्ट छ, कस्तो छ, भविष्यमा यस्तो किसिममा गाडी किन्ने भन्ने किसिमको सोच पनि बनाउन सक्छ। र तत्कालीन अवस्थामा चाहिँ नि भनौँ अब तत्कालै किन्छु भनेर चाहिँ जस्तो हामीले नाडा अटो सो चाहिँ नि जहिले पनि दसैँभन्दा अगाडि हामी राख्छौँ र यसबाट चाहिँ हामीले अटोमोबाइल क्षेत्रको चाहिँ नि दसैँ आयो भन्छौँ अथवा चाहिँ दसैँको चाहिँ नि लाई चाहिँ उद्घोष गराउँछौँ हामीले होइन, अटो सोबाट उद्घोष गराउँछौँ। र नेपालीहरूको एउटा परम्परागत रूपमा नै दसैँमा नयाँ लाउने, नयाँ किन्ने, मिठो खाने भन्ने कुरा छ। त्यस यो जो प्रोस्पेक्टिभ कस्टमर छ त्यो प्रोस्पेक्टिभ कस्टमरलाई पनि हामीले के प्लेटफर्म बनाएको छ भने एकै थलोमा विभिन्न मोडलका सवारी साधनहरूलाई चाहिँ नि हेरेर, बुझेर, त्यसको अनुभव गरेर होइन तपाईँ सवारी साधन बाइङ डिसिजन गर्न सक्छ। त्यस्तै हामीले अन स्पट नै डिसिजन चाहिँ नि फाइनेन्स हुन सकोस् भनेर यहाँ 10वटा ब्याङ्क अटो सोमा चाहिँ 10वटा ब्याङ्कहरू यहाँ चाहिँ नि उपस्थिति छ। ती ब्याङ्कहरूले आफ्ना आफ्नै किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अट्र्याक्टिभ रेटहरू, अटो लोनको लागि रेटहरू ल्याइरहेछ। त्यस्तै अन स्पट इन्सुरेन्सको लागि दुईवटा चाहिँ नि तपाईँको चाहिँ नि इन्सुरेन्स कम्पनी छ। त्यो प्लस चाहिँ नि हाम्रो चाहिँ अटोमोबाइल व्यवसायीहरूले ग्राहकहरूलाई आकर्षित गर्न विभिन्न किसिमको चाहिँ नि प्रबन्धात्मक कार्यक्रमहरू ल्याएको छ। र यो एउटा प्लेटफर्म हामीले बनाइदिएछौँ, जुन प्लेटफर्ममा आएर चाहिँ नि यसले चाहिँ नि एउटा चाहिँ जनमानसले पनि बेनिफिट लिन सकेका छ। तपाईँको के अरे गाडी किन्ने चाहिँ नि भनौँ न कस्टमरहरूले पनि बेनिफिट लिने, प्लस हामी अटोमोबाइल व्यवसायीले पनि बेनिफिट लिने, प्लस चाहिँ नि समग्र रूपमा अटोमोबाइल क्षेत्रको चाहिँ नि विकास हुँदाखेरि चाहिँ नि राज्यले पनि त्यसको बेनिफिट लिन सक्ने चाहिँ एउटा प्लेटफर्म बनाएको। यो प्लेटफर्मको रूपमा विस्तृत रूपमा यो चाहिँ नि अझै भव्य रूपमा चाहिँ नि नाडा अटो सो चाहिँ अगाडि बढेको छ। यसले चाहिँ नि राष्ट्रलाई, जनमानसलाई पनि छ नि एउटा चाहिँ किसिमको चाहिँ जस्टिफाई गरेछ भनेर भन्छौँ हामी।
तपाईँहरूले अहिलेसम्म होइन हाइब्रिड गाडी ल्याउनु भएको छैन, यो ल्याउने कुनै योजना बनाउनु भएको छ?
अब भोलिको फ्युचर भनेको अटोमोबाइल सेक्टरको क्लिन एन्ड ग्रिन हो, होइन, त्यो आइसकेको छ। र केही केहीले हाइब्रिड गाडीहरू जस्तो होन्डाले चाहिँ नि 3-4 वर्ष अगाडिदेखि ल्याएर तपाईँको चाहिँ नि प्रदर्शनमा राखेको थियो, अहिले योपालि राखेको छैन होइन। र हाइब्रिड गाडीमा चाहिँ नि के भने भन्सार चाहिँ नि एकदम महँगो छ। त्यो हाइब्रिड गाडीमा भन्सार दर घटाइदिनुपर्छ भनेर बारम्बार हामीले सरकारसँग मागेका हो। किनभने अहिले टेक्नोलोजी मास टेक्नोलोजी भइसकेको छैन हाइब्रिड, त्यस हुनाले चाहिँ के भन्छ अहिले महँगो छ। त्यस हुनाले फ्युचरको लागि त्यो टेक्नोलोजी बनिरहेछ र मास प्रोडक्सन नभए हुनाले त्यो कस्ट हाई छ। त्यस हुनाले भन्सार दर चाहिँ अहिले घटाइदियो भन्यो भने अहिले फ्युचरको लागि अहिलेदेखि नै सुरुवात हुनसक्छ एउटा कुराहरू होइन। अर्को कुरा चाहिँ आजको दिनमा चाहिँ नि विश्वभर चाहिँ नि अटोमोबाइल उत्पादकहरू चाहिँ सबै चाहिँ नि अब इलेक्ट्रिक भेहिकलतिर चाहिँ नि आकर्षित भइरहेको छ। आरएनडीमा होडबाजी भइरहेछ। कुनै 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 कम्पनीहरूको त तपाईँको चाहिँ नि उत्पादनै बजारमा आइसकेको छ। अहिले हामीले यहाँ भन्नुपर्दाखेरि तपाईँको अहिले हाम्रो यो नाडा अटो सोमा चाहिँ नि तपाईँको कियाले राखेको छ, तपाईँको चाहिँ नि अर्को चाहिँ नि महिन्द्राको चाहिँ इलेक्ट्रिक भेहिकल छ, अनि अर्को एउटा चाहिँ नि हामीले बजारमा लन्च भएको देख्छौँ तपाईँको के अरे बिवाइडीको चाहिँ नि इलेक्ट्रिक कार चाहिँ लन्च भइरहेको देख्छौँ। भन्दा मतलब चाहिँ नि यो चाहिँ नि के भने नि यो अब भोलिको दिनको लागि चाहिँ यो क्लिन एन्ड ग्रिन एनर्जी चाहिँ नि एनर्जी छ नि, र यो फोसल फ्युललाई रिप्लेस गर्ने भन्ने किसिममा चाहिँ नि विश्वव्यापी रूपमा अगाडि बढेको छ। भारतले पनि 2030 पछि चाहिँ नि फोसल फ्युललाई निरुत्साहित गर्ने भनेको छ। त्यस्तै चाहिँ नि युरोपियन चाहिँ नि कन्ट्रीहरूले चाहिँ नि कसैले 2030बाट, कोहीले 2040बाट भनेर एउटा चाहिँ नि निर्णय गरिसकेको अवस्थामा चाहिँ अब चाहिँ नि भोलिको दिनमा चाहिँ नि यो चाहिँ नि एक हिसाबले चाहिँ नि जुन इलेक्ट्रिक भेहिकल्सहरूको छ नि चाहिँ नि र अथवा हाइब्रिड गाडीहरूको छ नि एक किसिमको बाढ नै आउने चाहिँ नि स्थिति चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सरकारले यो सडक मर्मतको लागि भनेर पैसा उठाइरहेको हुन्छ, तर सडकको अवस्था भने जस्ताको त्यस्तै छ। यसमा नाडा अटो सोले केही गर्न सक्दैन?
अब नाडा अटो सोले भन्दा पनि हामीले चाहिँ नि नाडाले चाहिँ बारम्बार सरकारलाई के भने नि सडक मर्मत तथा सम्भार शुल्क भनेको उठाउने भनेर नाडाले नै सरकारलाई चाहिँ सजेस्ट गरेको। यो भन्सार दर एकदम बढी भयो, बरु भन्सार दर घटाउनुहोस् अनि त्योबाट बरु चाहिँ नि सडक मर्मत सरकार शुल्क लिनुहोस् होइन, ताकि सडक मर्मत पनि हुन्छ, यसले गर्दा विन विन सिचुएसन हुन्छ भन्ने सजेस्ट दियो। तर सरकारले भन्सार पनि घटाएन, तपाईँको चाहिँ सडक मर्मत सम्भार शुल्क चाहिँ लिने गर्यो। तर त्यो शुल्क के गर्यो भने नि सञ्चित कोषमा लगेर राखिदियो र चाहिँ बजेट मार्फत चाहिँ नि वितरण गर्ने गरेर गरिदियो होइन। आफूले चाहिँ नि प्रत्येक साल एउटा निश्चित बजेट बनाउने, त्यो हिसाबले खर्च गर्ने गरेर मात्रै गर्यो। हाम्रो त्यो बेलाको जुन चाहिँ नि सजेसन थियो अथवा यो हुनुपर्थ्यो, वास्तविक सडक मर्मत शुल्क चाहिँ नि सडक मर्मतमा नै खर्च हुनुपर्थ्यो। वास्तविक जे शीर्षकमा उठाइएको हो त्यसको जे प्रायोजनको लागि उठाएको त्यही प्रायोजनलाई खर्च गर्नु पर्थ्यो, त्यो काम चाहिँ भएन। यो चाहिँ नि रङ हो सरकारलाई भनेका छौँ। गत वर्ष 7 अरब रुपियाँ उठाएको छ भने गत आर्थिक वर्षमा अस्ति सकिएको आर्थिक वर्षमा 8 अरब रुपियाँ उठेको छ, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ 6 अरब रुपियाँ उठेको छ, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ तपाईँको 4 अरब रुपियाँ उठेको छ। त्यो पैसा कहाँ गयो त? सरकारले किन खर्च गर्दैन? आज चाहिँ सडक चाहिँ तपाईँको जीर्ण अवस्थामा हुँदाखेरि दुर्घटना भइरहेछ, मान्छेले एक ठाउँमा चाहिँ अर्को ठाउँमा जानलाई टाइममा जान पाएको छैन, स्मुथली ट्राभल गर्न पाइरहेको छैन। यी समस्याहरूलाई सम्बोधन गर्न सरकारले जे शीर्षकमा उठेको अथवा जे प्रायोजनको लागि उठाएको त्यो पैसा चाहिँ त्यसैमा खर्च गर्नुपर्छ। नाडाले जोरदार माग गरिरहेछ, यो भनिरहेछ, सरकारले यसमा चाहिँ सचेत हुनुपर्छ र यो अनुसार नै गर्नुपर्छ भन्ने हाम्रो धारणा।
यो जुन बाटोको अवस्था यस्तो छ होइन, जुन एक ठाउँमा जानु पर्यो भने घन्टौँ लाएर जानुपर्ने हुन्छ। अहिले व्यावहारिक रूपमा सवारी साधन एउटा आवश्यकता भइसकेको छ भनेर देखाउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब वास्तविक कस्तो हो भने नि, सवारी साधन आवश्यकता भन्ने कुरा त के हो भने आज 21औँ शताब्दीमा आउँदाखेरि तपाईँको सबैको मौलिक अधिकार कुरा हो, तपाईँ नैसर्गिक अधिकारको कुरा हो। त्यो के हो भने नि, तपाईँले एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ नि स्वच्छन्द रूपमा जान पाउनुपर्छ होइन। तपाईँले चाहिँ नि त्यसको लागि आज चाहिँ नि आफूसँग सवारी साधन हुनु पर्यो कि राज्यले विशेष गरी भनौँ सहरी क्षेत्रमा काठमाडौँको उदाहरणमा भन्नुपर्दाखेरि काठमाडौँकोमा चाहिँ नि तपाईँको चाहिँ पब्लिक ट्रान्सपोर्टको त व्यवस्था त छैन, उचित पनि छैन, भरपर्दो पनि छैन, सुरक्षित पनि छैन होइन। सरकारले के चाहिँ नि उचित, भरपर्दो र चाहिँ सुरक्षित चाहिँ नि सार्वजनिक सवारी साधनको व्यवस्था गर्न सक्थ्यो, जसले गर्दा पब्लिक चाहिँ एक ठाउँबाट अर्को ठाउँमा एकदमै चाहिँ नि निर्बाध रूपमा जान आउन सक्थ्यो। त्यो व्यवस्था छैन भन्यो भने अब चाहिँ सरकारले के भने नि पब्लिकलाई फेसिलिटेट गर्न सरकारले गर्न सक्दैन भन्यो भने पब्लिकलाई चाहिँ यो सवारी साधनको पहुँच बढाउनको लागि जुन लागेको भन्सार दर छ, विश्वमै सबभन्दा महँगो दर छ, त्यो घटाउनुपर्छ। त्यस हुनाले चाहिँ पब्लिक रिच बढ्यो भन्यो भने डेफिनेटली अल्टिमेटली चाहिँ नि सरकारलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ, देश सबैलाई फाइदा हुन्छ।
अब यो जुन 6 दिनसम्म चल्ने नाडा अटो सोमा होइन, अझै तपाईँले कस्तो खालको अपेक्षा चाहिँ राख्नु भएको छ नि?
अब 6 दिन यो चाहिँ जुन छ, अब तेस्रो दिनमा मैले अहिले नै भने हामी इन्करेज भएका छौँ, हाम्रा व्यवसायीहरू सबै उत्साहित छन् होइन। अलिकति हाम्रो चाहिँ नि यो 6-8 महिनादेखि चाहिँ नि अटोमोबाइलको बिजनेस चाहिँ एकदम घटेको थियो, जुन चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले भनौँ न मौद्रिक नीतिको चाहिँ अर्धवार्षिक समीक्षामा चाहिँ नि अटो लोन 50% मात्र दिने भनेर घोषणा गरियो। प्लस चाहिँ नि साथसाथै त्यो अवधिमा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न तरलता अभाव भनौँ अथवा के अरे तपाईँको लोनेबल फन्डको अभावले गर्दाखेरि चाहिँ नि जुन समस्या भएको थियो, अहिलेको स्थितिमा आउँदाखेरि तरलता अभावको चाहिँ समस्या समाधान भएको छ। तपाईँको चाहिँ नि के अरे लोनेबल फन्ड अहिले ब्याङ्कहरूसँग छ। अहिले यहाँ 10वटा ब्याङ्कहरू जुन उपस्थिति छ, उहाँहरूले चाहिँ आफ्नै प्रतिस्पर्धात्मक रूपमा विभिन्न दरमा चाहिँ नि तपाईँ ग्राहकलाई आकर्षित गर्न खोजेको देखिन्छ। भन्यो भने यो आर्थिक वर्षको चाहिँ मौद्रिक नीतिमा चाहिँ नि 65% चाहिँ नि सम्म लगानी गर्न सक्ने ब्याङ्कले चाहिँ व्यवस्था गरिदिएको हुनाले हामी व्यवसायी पनि उत्साही भएका छौँ। र 2 दिनको चाहिँ हाम्रो चाहिँ नि जुन इन्क्वायरी तपाईँको गाडी बुकिङको भइरहेको जुन छ, सवारी साधनहरू बुकिङ भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ हामी इन्थुजियास्ट छौँ। ल यो वर्ष पनि गत वर्ष जस्तै चाहिँ नि भनौँ न र गत वर्षभन्दा चाहिँ बढी नै चाहिँ नि एक किसिमको चाहिँ नि यो व्यवसाय हुन्छ कि भन्ने किसिममा हामी चाहिँ आशावादी भएर अगाडि बढ्ने परिस्थिति चाहिँ देखेका छौँ।
दर्शकवृन्द, हामीलाई अञ्जन श्रेष्ठ नाडाका अध्यक्षले नाडामा भएका हरेक गतिविधिहरूको बारेमा जानकारी दिनुभयो। अब हामी तपाईँहरूलाई स्टलतर्फ लैजानेछौँ। हामी अहिले बेनेलीको स्टलमा आइपुगेका छौँ र हामी बेनेलीका स्टलको व्यवसायीसँग कुरा गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
म तेन्जिङ शाक्य बेनेलीबाट।
अहिले यो जुन बेनेली स्टल छ जुन नाडा अटो सोमा राख्नु भएको छ, पोहोर र अहिलेको तुलनामा कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ अवलोकनकर्ताहरूबाट?
अब पहिला त हाम्रो सुरुमा आउँदाखेरि त हाम्रो भर्खर स्टार्टिङ थियो, त्यही भएर त्यतिखेर चाहिँ अलि ठिक ठिकै रेस्पोन्स आइरहेको थियो। तर यसपालि चाहिँ अब ब्रान्ड एउटा Benelli it's a Italian brand भनेर मान्छेले चिनिसकेको छ, त्यही भएर अहिले जो कस्टमरको थ्रुबाट अहिले राम्रै रेस्पोन्स आइरहेको छ र यसपालि हामीले जो सोचेको भन्दा धेरै राम्रो गरिरहेछौँ।
तपाईँको स्टलमा कुन कुन बाइकहरू चाहिँ प्रायोरिटी दिनुभएको छ?
अहिले हामीसँग चाहिँ अहिले नयाँ आएको भनेको चाहिँ हाम्रो मेन फोकस चाहिँ हामीले दुईवटा बाइकमा गरिरहेछौँ अहिले, एउटा 302R Sportish Benelli भन्ने र तपाईँको बेनेली TNT 135।
र अरू जस्तै हाम्रो अर्को छ नयाँ TRK टुरिङमा हामीले निकालेको छ 500 cc र हाम्रो साइकल्सहरू छ।
अहिले यहाँ जुन नाडा अटो सोमा आउने उपभोक्ताहरू, अवलोकनकर्ताहरूलाई चाहिँ यहाँ बेनेलीमा कस्तो खालको विशेषताहरू प्रदान गर्नुभएको छ?
अहिले हाम्रो नाडा अटो सोमा चाहिँ हामीले अहिले भन्दाखेरि चाहिँ हामीले फोटो कन्टेस्ट राखिरहेको छौँ, जुन चाहिँ हाम्रो फेसबुक पेजमा फोटो अपलोड गरेर जसको बढी लाइक आउँछ उसले क्यास जित्नु हुन सक्नुहुन्छ। र अरू भने चाहिँ हामीले सबभन्दा बेस्ट भनेको हामीले चाहिँ अहिले क्यास डिस्काउन्ट राखिरहेको छौँ। क्यास डिस्काउन्ट जुन चाहिँ नाडामा बुकिङ गर्नुहुन्छ हामीले राम्रो क्यास डिस्काउन्ट गरिदिइरहेको छौँ। I guess त्योभन्दा राम्रो चाहिँ केही छैन होला अहिले।
अहिले यो बेनेली बाइकको प्राइस चाहिँ कति छ नि?
250देखि हाम्रो 16,50,000सम्म छ प्राइसिङहरू चाहिँ। अब जस्तै हाम्रो 302R price हाम्रो छ 7,50,000 र 135 अहिले नयाँ आएको छ हाम्रो स्मल स्कल मिनी बाइक, त्यो चाहिँ हामीले अहिले इन्ट्रोडक्टरी प्राइस तपाईँलाई 2.50मा दिइरहेको छौँ। र हाम्रो अब नेक्स्ट चाँडै बढ्छ हाम्रो 135को प्राइस चाहिँ। र त्यस्तै
अहिले यो नाडाको तेस्रो दिन चलिरहेको छ होइन, तपाईँले यो स्टलमा आएर चाहिँ अवलोकनकर्ताहरूले कति बुकिङ गरिसक्नु भएको छ नि?
अहिलेसम्म हाम्रो जे होस् 3 दिनमा लगभग 8वटा जति चाहिँ हाम्रो बुकिङ भइसकेको छ कन्फर्म, र टेस्ट राइड गर्नु आउनेहरू चाहिँ लगभग तपाईँको 30देखि 40 जना जति भइसकेको छ।
हस्, धन्यवाद।
हस्, welcome.
दर्शकवृन्द, अहिले हामी बेनेलीको स्टलमा थियौँ र हामीलाई बेनेलीको स्टलको व्यवसायीले यहाँ भएका बुकिङ र बेनेली बाइक कस्तो खालको बाइक हो भनेर जानकारी गराइसक्नु भएको छ। यसै गरी अब हामी तपाईँहरूलाई अर्को स्टलतर्फ लैजानेछौँ। अहिले हामी बजाजको स्टलमा आइपुगेका छौँ। यो नाडा अटो सो 2074 भदौ 13 गतेदेखि 18 गतेसम्म चल्नेछ र अहिले नाडा अटो सोको तेस्रो दिनमा छौँ हामी। हामीले तपाईँहरूलाई नाडा अटो सोमा भएका विभिन्न एक्टिभिटीहरूको बारेमा दिनदिनै हाम्रो टेलिभिजन सेट मार्फत जानकारी गराइरहेका छौँ र यसै क्रममा अब हामी तपाईँहरूलाई बजाजमा कस्तो कस्तो खालको विशेषताहरू छन् र अवलोकनकर्ताहरूको कतिको उपस्थिति रहेको छ त्यसको बारेमा जानकारी दिनेछौँ। स्वागत छ यहाँहरूलाई सर।
हजुर, धन्यवाद।
अहिले जुन यो बजाजको स्टलमा जुन अब अवलोकन गर्न आउने अवलोकनकर्ताहरूको उपस्थिति कस्तो छ?
हामीले जो सोचेको जस्तै पाइरहेको छौँ। हामीले लगभग हाम्रो 2-3 दिनमा राम्रो फुटफल भेटेको छौँ र प्रत्येक दिन हामीले हिजो अस्तिको रेकर्ड हेर्ने हो भनेदेखि हामीले यहाँबाट बुकिङ लिन पनि सफलहरू भइरहेको छौँ। हिजो पनि लगभग 5-6वटा, आज पनि अलरेडी हामीले यो टाइमसम्ममा 7-8वटा बुकिङ लिइसकेको अवस्था छ र फुटफल हामीले सोचेको जस्तै पाइ नै रहेको छौँ।
पहिलेको वर्षहरूमा पनि यहाँ जुन नाडा अटो सोमा यो तपाईँहरूले राखेर होइन, अहिले र पहिलेको वर्षहरूमा के फरक पाउनु भएको छ?
नाडा अटो सोमा हामीले विगत धेरै पहिलादेखि नै सहभागिता गर्दै आएको, यो वर्ष चाहिँ अझै हामीले यो विशेष हाम्रो नयाँ मोडल आएको छ 400 सीसीको डोमिनार, त्यसलाई हामीले फोकस गरेर हामीले स्टलमा केन्द्रित भएको छौँ र पहिलाको भन्दा फुटफल अझै नै बढी भएको र जुन हाम्रो नयाँ एडिसनको यो डोमिनार बाइक आएको छ यसको लागि कस्टमरको क्रेज अझै बढेको, अझै उहाँहरूको यो यसलाई फोकस गरेर यसको इन्क्वायरी धेरै नै राम्रो इन्क्वायरी आइरहेको महसुस गरेको छु मैले।
तपाईँहरूले यो जुन बजाजको बाइकहरूको बुकिङ गर्दाखेरि अवलोकनकर्ताहरू जुन यो बाइक लिँदै हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको विशेष के अरे अफरहरू प्रदान गर्नुभएको छ?
हामीसँग अहिले लगभग प्लेटिना 1,53,000देखि डोमिनार लगभग 4,60,000को रेन्जको यो रेन्जको बाइक छ। कस्टमरहरूले यो अहिले जुन नाडामा जसले बुकिङ गरिरहनु भएको छ उहाँहरूको लागि अहिले विशेष गरी हामीले नर्मली दसैँ स्किम सुरु गरेको छौँ, त्यो सबै कस्टमरलाई एप्लिकेबल छ, जसमा मिनिमम 6,000देखि स्किमको नाम छ हाम्रो 6 निशान, यसमा यो स्किममा मिनिमम स्क्रैच मार्फत 6,000देखि 6 लाखसम्म कस्टमरले अन the spot पाउनुहुनेछ। त्यसबाहेक चाहिँ हामीले जसले नाडामा यहाँ बुकिङ गरिरहनु भएको छ उहाँहरूलाई अराउन्ड 8देखि 10,000 भ्यालु बराबरको हामीले बाइकमा काम लाग्ने एसेसरिजहरू प्रोभाइड गरिरहेको छौँ।
हस्, धन्यवाद सर।
हजुर, thank you.
दर्शकवृन्द, हामीलाई बजाजमा भएका विभिन्न विशेषताहरू र यसको प्राइसहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो यहाँको सेल्स म्यानेजरले। अब हामी तपाईँहरूलाई यसै क्रममा अर्को स्टलतर्फ लैजानेछौँ।
यामाहाको स्टलमा आइपुगेका छौँ र यामाहा कस्तो खालको बाइक हो र यसमा कस्ता कस्ता विशेषताहरू छन् हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। हामीलाई जानकारी दिनको लागि यामाहाका ज्योति गैहरे ब्रान्ड म्यानेजर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
हजुर, अहिले जुन यो नाडा अटो सोको तेस्रो दिनमा छौँ हामी, कस्तो खालको उपस्थिति पाइराख्नु भएको छ अवलोकनकर्ताहरूको?
Yamaha has been always a good brand to our customer. Yamaha को एउटा ब्रान्ड जुन छ त्यो मार्केटमा अलि राम्रो नै छ। त्यो हिसाबले all of the visitors, we have numerous visitors who have visited in our stall. First day नै हाम्रो अराउन्ड 800 प्लस हामीले भिजिटरहरू हामीले रेकर्ड गरेका थियौँ। रेकर्ड नहुने भिजिटरहरू त अरू कति हुनुहुन्छ कति हुनुहुन्छ है। अनि एज you all know, हाम्रो चाहिँ FZ25 हाम्रो 250 सेगमेन्टको the only bike we had launch this time. त्यो नयाँ लन्च भएको प्रडक्ट लन्च भएको हुनाले पनि we have a very good inquiry. मान्छेहरूको फ्लो त्यसको लागि अलिक बेसी छ इन्क्वायरी गर्ने। हामीले बुकिङ पनि ओपन गरेका छौँ अहिले। सो त्यसैको लागि अलि म्याक्सिमम् भिजिटरहरू आइरहनु भएको छ। फर्स्ट डे चाहिँ हाम्रो 800 प्लस रेकर्ड नै भएको हो है। सेकेन्ड डे त्यही हिसाबले आइरहेको छ। आज पनि फ्लो राम्रै छ।
अहिले यामाहामा आएर यामाहा बाइकको लागि कतिजनाले बुकिङ गरिसक्नु भएको छ?
बुकिङ चाहिँ अब हामीले ओपन हिजोदेखि गऱ्यौँ। अस्तिको दिनमा फ्लो धेरै भयो। हामीले as a visual let come and see and feel yourself भन्ने हिसाबले हामीले ओपन राख्यौँ होइन। हिजोदेखि हामीले बुकिङ गऱ्यौँ। हामीले काउन्ट चाहिँ गरेको छैन, बुकिङ त्यो राम्रै भइरहेको छ।
अहिले यो यामाहा बाइक लिँदाखेरि चाहिँ कस्तो कस्तो खालको विशेष अफरहरू चाहिँ दिनुभएको छ?
अफर अब नाडाको लागि भनेर छुट्टै अफर त हामीले त्यस्तो केही निकालेको छैन है। FZ25मा तपाईँले नाडाको स्टलमा आएर बुक गर्नुहुन्छ भने we are giving you a good helmet with FZ25। FZ25मा धेरै क्वेसन आएको छ, किन अफर छैन भन्ने क्वेसनहरू आएको थियो। Let me clear everyone है। हामीले लन्चिङको इन्ट्रोडक्सरी प्राइस एकदम थोरै नै राखेका छौँ। पहिला यसको प्राइस 250 सेगमेन्टमा 3,44,900मा पाउने with maximum performance and good looking bike यामाहाको FZ25 नै हो। एकदम कम प्राइसमा राखेका छौँ। त्यही भएर त्यस्तो स्किम हामीले केही पनि राखेका छैनौँ त्यसमा। प्लस दसैँ स्किम हामीले अलरेडी लागू गरेका छौँ। त्यसमा चाहिँ हाम्रो 7,000 cash discount except FZ25, अरू मोडलहरूमा 7,000 इन्स्ट्यान्ट क्यास डिस्काउन्ट छ। हाम्रो अफरको नाम चाहिँ क्यास इनो अफर छ, that is cash instant offer. त्यसमा रुपिस 7,000 क्यास डिस्काउन्ट अनि विकली 1 लाख रुपिस हामीले लकी ड्रबाट दिन्छौँ। त्यसपछि बम्परमा चाहिँ स्कोडा ऱ्यापिड छ।
हस्, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, हामीलाई यामाहा बाइकको र यामाहामा भएका अफरहरूको बारेमा हामीलाई ज्योतिजीले जानकारी गराइसक्नुभयो। अब हामी यसै क्रममा अर्को स्टलतिर लैजानेछौँ। दर्शकवृन्द, अहिले हामी टेरा मोटर्सको स्टलमा आइपुगेका छौँ। यो टेरा स्कुटर चाहिँ कस्तो खालको स्कुटर हो, त्यसको बारेमा हामी जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो जुन इलेक्ट्रिक स्कुटर छ यसमा चाहिँ कस्तो कस्तो खालको विशेषताहरू छ?
अब यो इलेक्ट्रिक स्कुटर भन्नाले हामीसँग चाहिँ दुई प्रकारको छ अहिले होइन। एउटा तपाईँको इको मोडल भयो, अर्को चाहिँ एउटा एक्युटो भन्ने मोडल नयाँ अहिले भर्खर नाडामा हामीले लन्च गऱ्यौँ। अब स्पेसिफिकेसन्समा चाहिँ तपाईँको त्यो इको भन्ने मोडलमा हजुरको फुल चार्जमा चाहिँ 90 किलोमिटर आउँछ। अब त्यसमा तपाईँको ब्याट्रीको पावर भन्नुपर्दाखेरि चाहिँ 12 भोल्टको 6वटा ब्याट्री छ, प्लस तपाईँको 32 एम्पायरको ब्याट्री भयो। अनि मोटरको पावर भनेको हजुरको 2000 वाटको, जसले गर्दाखेरि अब हाम्रो प्यासेन्जरहरूलाई चाहिँ हजुरको उकालोमा चढ्नको लागि धेरैभन्दा धेरै सजिलो हुन्छ। त्यही
अहिले यो नाडा अटो सोको हामी तेस्रो दिनमा छौँ। नाडा अटो सो अवलोकन गर्न आउने अवलोकनकर्ताहरूबाट कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
रेस्पोन्स त एकदमै राम्रो छ हाम्रो। अब जति पनि पहिलाको मार्केट थियो त्यो कम्पेरिजनमा चाहिँ अब अहिले तपाईँको यो मार्केट एकदमै राम्रो भइराखेको छ होइन। अब विभिन्न कस्टमरहरू आइराख्नु भएको छ, बुझिराख्नु भएको छ। कतिपय कस्टमरहरूलाई त नयाँ पनि छ यो सामान, के हो इलेक्ट्रिक विद्युतीय स्कुटर भनेको कस्तो हो भन्ने छ होइन। त्यो सबै बुझ्नुहुन्छ, उहाँहरूले बुकिङ पनि गर्नुभएको छ। अब सोरुमको लागि चाहिँ अब हाम्रो एड्रेसहरू लिएर जानुभएको छ। धेरै राम्रो मार्केट छ अहिले।
हजुर, अब हाम्रो नेपालमा अब यो विद्युत नभएको बेलामा कसरी चार्ज गर्न सकिन्छ?
अब विद्युत नभएको बेलामा भन्दाखेरि पनि तपाईँको यसमा अरू अरू कुनै अप्सनै छैन होइन। जस्तै तपाईँको लोड सेडिङको टाइममा पनि तपाईँको जुन रातिको समयमा हाम्रो लोड सेडिङमा त्यस्तो प्रब्लम हुँदैन, रातिको समयमा चार्जमा छोडिदिने, दिउँसो कुदाउने गर्नुहुन्छ।
एकचोटि चार्ज गरिसकेपछि कति टाइमसम्म कति को लागि दिन्छ?
हाम्रो चाहिँ अब अहिले नयाँ मोडलले चाहिँ 70 किलोमिटर दिन्छ, हामीसँग जुन इको मोडल भन्ने छ त्यसको चाहिँ हजुरको 90 किलोमिटर आउँछ।
अहिले जुन यो हाम्रो इलेक्ट्रिक स्कुटर छ त्यसमा चाहिँ यो बुकिङ गर्ने को लागि चाहिँ कस्तो खालको अफरहरू प्रदान गर्नुभएको छ?
अब अफरमा चाहिँ अब अहिले हामीले कस्टमरहरूलाई यसमा प्राइस एकदम रिजनेबल प्राइस नै छ, 1,38,000 हो जम्मा 2000 वाटको होइन। त्यही पनि अब कस्टमरहरूलाई हामीले बढी इन्फ्लुएन्स गराउनको लागि चाहिँ अहिले नर्मली क्यास डिस्काउन्ट हामीले 8,000 रुपियाँ क्यास डिस्काउन्ट दिइरहेको छौँ, विथ एउटा एक्सेसरिजमा हेलमेट पनि दिन्छौँ।
दर्शकवृन्द, हामीलाई यो इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी गराउनु भयो र अब हामी तपाईँहरूलाई अवलोकन गर्न आउने अवलोकनकर्ताहरूसँगको कुराकानी गराउनेछौँ। हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ अंशुल, अंशुलसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
हजुर, कस्तो छ अहिले यो नाडा अटो सोको आज तेस्रो दिन चलिरहेको छ, अवलोकनकर्ताहरूको उपस्थिति कस्तो रहेको छ?
अब आज थर्ड डे हो होइन, अभियसली कस्तो भएको छ भने पहिलाको ट्रेन्ड हेरेर चाहिँ अहिले चाहिँ अलिकति फ्लो बढिरहेको पायौँ हामीले। फोर विलरमा भन्दा टू विलरमा नि अहिले चाहिँ अलिकति बढेको पाएको छ। स्पेसली चाहिँ अब हामीले नयाँ इन्ट्रोड्युस गरिरहेको छौँ एप्रिलिया होइन, जुन चाहिँ अब हाम्रो लास्ट इयरको नाडामा अलिकति अनसक्सेसफुल भएको थियो नि त होइन। यसपालि चाहिँ हामीले सक्सेसफुल्ली चाहिँ एप्रिलियालाई लन्च गर्न पाएका छौँ होइन। मोडल दुइटा, सिसी एउटै भए पनि र डिफ्रेन्ट प्राइसेसमा, प्लस हामीले अफर पनि यसपालि नाडादेखि सुरु गरेका छौँ। त्यो चाहिँ अब हाम्रो लागि एकदमै राम्रो हो होइन, कस्टमर्सको लागि प्लस हाम्रो लागि चाहिँ अब राम्रै छ। उहाँहरूको फ्लोदेखि लिएर इन्टरेक्सनदेखि लिएर उहाँहरूको फिडब्याकहरूदेखि लिएर राम्रो छ यसपालि।
अहिले आज तेस्रो दिनसम्म आइपुग्दाखेरिसम्म कतिजनाले बुकिङ गराइसक्नु भयो र कस्तो खालको प्रतिक्रियाहरू दिइरहनु भएछ?
अब बुकिङको लागि चाहिँ यस्तो छ, हेर्नुहोस्, हाम्रो जुन अफर सुरु गरेको थियौँ होइन, त्यो भनेको एक्चुली चाहिँ हाम्रो फेस्टिभ अफर हो, त्यो हामीले नाडादेखि सुरु गऱ्यौँ होइन। त्यसलाई चाहिँ हामीले अब कस्तो भने अलिकति चाहिँ प्रि बुकिङहरू गराएर चाहिँ बुकिङहरू लिएर चाहिँ यही अफरलाई पछि कन्टिन्यू गर्ने हिसाबले चाहिँ हामीले गरेको। अब बुकिङ हेर्नुभयो भने तपाईँको एक्ज्याक्टली एउटा नम्बर चाहिँ होइन कि एभरेजमा चाहिँ दिनको 4देखि 5वटा चाहिँ मजाले बुकिङ भइरहेछ। एप्रिलिया भेस्पा दुइटै गरेर बुकिङको लागि।
हस्, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, हामीलाई एप्रिलिया र भेस्पाको बुकिङ लगायत अवलोकनकर्ताहरूको प्रतिक्रिया कस्तो थियो भनेर हामीलाई अंशुलजीले जानकारी दिइसक्नुभयो। दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई विशेष व्यक्ति नाडा अटो सोका अध्यक्ष अञ्जन श्रेष्ठ टु व्हिलको बारेमा जानकारी दियौँ। आज हामी भृकुटी मण्डपमा रहेर 2074 भदौ 13 अर्थात् 18 गतेसम्म चल्ने नाडा अटो सोको तेस्रो दिनमा रहेर तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यदि तपाईँहरू टाढा हुनुहुन्छ र नाडा अटो सोको अवलोकन गर्न पाउनु भएको छैन भने तपाईँहरूलाई हाम्रो टेलिभिजन सेट मार्फत जानकारी दिने जमर्को गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी हरेक दिनको नाडा अटो सोको एक्टिभिटीहरूको बारेमा हाम्रो टेलिभिजन सेट मार्फत जानकारी दिनेछौँ र यति भन्दै आजलाई नाडा अटो सोको विशेष प्रस्तुति यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।